मेरो बच्चाहरूलाई रोग नलागोस् भनेर के के गर्छु है। अझ विशेष त सानो बच्चा हुर्काउँदाखेरि सबैलाई थाहा छ होला यो श्वास प्रश्वासको धेरै समस्या आउँछ नि। मैले के गर्छु मेरो बच्चाहरूलाई रोग नलागोस् भनेर गर्ने कुराहरू चाहिँ नि, म सबभन्दा पहिलो कुरा चाहिँ उनीहरूको वातावरण हेर्छु। वातावरण कतिको सफा छ, सुग्घर छ, तन्ना तकिया फेर्ने धुने त्यो छँदैछ होइन। धोएर पनि साबुन लगाएर मात्रै हुँदैन के, बरु पानीले मात्रै पखाल्नु है। यो पोलनको सिजनमा चाहिँ सधैँ फेर्नुपर्छ कि, ताकि उनीहरूको अब तकियाको खोल अझ विशेष त गरेर, ताकि उनीहरूको शरीरमा सुत्न जानुभन्दा अगाडि नुहाएर सुताउने, ताकि त्यो उनीहरूको आँखाहरू एलर्जीले नहोस् अथवा हुन्छ नि त्यो आफ्नो ठाउँमा तपाईँहरू कतिको नुहाउनलाई कम्फर्टेबल हुन्छ, के के हुन्छ उनीहरू आफूले गर्छन् होइन। अर्को कुरा चाहिँ नि वातावरणमा भन्दाखेरि मैले मेरो कन्ट्रोलमा के छ होइन, अब बाहिरको वातावरण त मेरो कन्ट्रोलमा छैन, कति कुरा धुवा धुलो यताउता बाहिरको होइन, तर घरभित्रको वातावरण, घरभित्रको हावा चाहिँ मैले नष्ट के अरे एकदम शुद्ध राख्ने प्रयास गर्छु। कसरी भन्दाखेरि म तार्दिनँ, केही पनि झ्वाइँ पार्दिनँ, किनकि तपाईँको खाना तार्दाखेरि छ नि तेलले त्यो सानसानो कड भएर तेल उडेर जान्छ अनि त्यो हावामै रहिरहन्छ। तपाईँको कपडाहरू सुँघ्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ कि तपाईँको कपडामा पनि छ। त्यसरी नै गएर तपाईँले याद गर्नुभएको छ कि छैन, तपाईँको घरमा तारेको दिनमा भोलि यो प्रायः जसो ठाउँमा चाहिँ माथिल्लो तलमा हुन्छ नि सुत्ने ठाउँ, त्यो सबै माथि जान्छ, राति सुत्नै गाह्रो हुन्छ नि, मलाई चाहिँ गाह्रो हुन्छ। अनि त्यसै मैले सम्झेँ कि मेरो बच्चाहरूलाई पनि गाह्रो हुन्छ। यो त साँच्चै नै भन्ने हो भने त त्यो खानाको त्यो ड्रपलेट भएर गएको हुन्छ तेलहरू। त्योहरूमध्ये बच्चाहरू घरमा घर के गर्नु पऱ्यो, तार्नु गर्नु पऱ्यो भने चाहिँ बाहिर जान्छु, घरभित्र चाहिँ गर्दिनँ है। तारेर खान्न, झ्वाइँ खाँदिनँ, सकभर म गर्दै गर्दिनँ त्यो कुराहरू है। अनि त्यसपछि अर्को कुरा, घरिघरि बिरामी भइरहेको छ भने कतिजना लेख्नुहुन्छ कि अनि के तपाईँ त्यो बच्चालाई केही कुरो नट्सको भनौँ न, बदामहरूको अथवा केही कुराको एलर्जी छ कि, कुनै खानेकुराको एलर्जी छ कि है, दुधको पनि हुन्छ को कोलाई, घरिघरि बिरामी भयो, घरिघरि बिरामी भयो, एन्टिबायोटिक किन्नु पऱ्यो, खानु पऱ्यो, अथवा यो भयो त्यो भयो भन्नुहुन्छ। अनि तपाईँको बच्चाहरूको एलर्जी के टेस्ट गराएको छ त, के कुरा खान नदिएर हेर्नुभएको छ त, के खायो भने चाहिँ बिरामी हुन्छ। कहिलेकाहीँ चाहिँ हाम्रोमा सबभन्दा धेरै चाहिँ नि खाना दुधको पनि एलर्जी कति मान्छेमा हुन्छ, नट्सको एलर्जी हुन्छ त होइन, तर त्यो थाहा नै हुँदैन कि। अनि यो कुराहरू चाहिँ याद गर्नु, तपाईँको बच्चालाई के सुक्छ के सुक्दैन। तपाईँ आमा हो, आमाले बाउले त भनौँ परिवारमा बसेपछि यो कुरा सुक्छ उसलाई, यो कुरा सुक्दैन भनेर त्यो थाहा भयो भने त्यो कुरा नदिने भयो है। अर्को कुरा चाहिँ नि उसको स्ट्रेस लेभल, बच्चाको स्ट्रेस चाहिँ सकभर कम गर्छु। अब यसरी होमवर्क दिने स्कुल छ भने अह त्यस्तो स्कुलमा होइन, बच्चालाई सानो बच्चामा धेरै स्कुल होमवर्क चाहिँदै चाहिँदैन। पहिलो 5 वर्ष त यति धेरै फ्रिली उनीहरूले हजुरआमाको जति ज्ञान छ त्यति भए पुग्छ कि बच्चालाई। म त 5 वर्षपछि मात्रै स्कुल पठाऊ भन्छु, किनकि बच्चाहरूसँग जतिसक्दो बाउआमाले गफ गर्यो यताउता गर्यो यति कुरा सिक्छन् क्या, सोसल स्किलदेखि लिएर सबै कुरा होइन। कोठामा थुनेर फोन मात्र चलाउनु दिएर स्क्रिन मात्रै खाएर त्यस्तो चाहिँ होइन फेरि है। अनि अर्को स्ट्रेस चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि सुत्न जाँदाखेरि विशेष त बच्चा सुत्दाखेरि म के गर्छु भन्दाखेरि बच्चा एकदमै हामी खुसी भएर हाँसी खुसी भएर सुत्छौँ, खुट्टामा तेल लगाइदिन्छु, अनि हामी गफ गर्छौँ, लामो लामो सास लिएर ओम भन्छौँ है, पेटबाट सास लिन्छ भने ओम चाहिँ जति लामो समयसम्म गर्न सक्छौँ भनेर हामीले रिपिट गर्छौँ है। त्यो भएपछि के हुन्छ भन्दाखेरि त्यो रिल्याक्सिङ त्यो नाइट्रिक अक्साइड पनि प्रोडक्सन हुन्छ कि ओम भन्दाखेरि भाइब्रेसनले, प्लस त्यो हाम्रो जस शरीरलाई रिल्याक्स गर्नलाई अनि हाम्रो त्यो जतिखेर नै दौडा दौडै गर्ने भन्दा पनि बिस्तारै चुप्प लाएर बस्यो भने केही फरक पर्दैन भन्ने खालकोमा चाहिँ नि निस्किमा मोडमा लैजाने के है, त्यो गर्छौँ। त्यो स्ट्रेस चाहिँ कम गर्नको लागि बाउमा झगडा गर्ने, ए त सुत्न जाँदैनस् अहिलेसम्म सुतिनस् अथवा यो गरिनस् भनेर झगडा गर्ने, गाली गर्ने, अह बच्चालाई सुत्न जाँदाखेरि यो वातावरण सुरक्षित, मेरो आमा यहीँ छ, मेरो आमा बाउ जो छ उसले चाहिँ नि मलाई माया गर्छ, मलाई नडराइकन निर्धक्क भएर सुत्ने भनेर एक्लै सुताउने भनेर भन्छन्, ए सुताउनु है, तर म त्यो उनीहरू ननिदाइन्जेलसम्म म चाहिँ त्यही बस्छु उसँगसँगै, उनीहरूसँग सँगै बसेर उनीहरू निदाएपछि मात्र म आफ्नो अरू काम गर्छु, यो कोठाबाट निस्केर जान्छु, बत्ती निभाउने गफ गर्ने, ताकि उनीहरूलाई थाहा होस् कि म त्यहीँ छु, केही पऱ्यो भने केही पनि, किनकि हामी सबैजना जनावर हो, हामी चाहिँ जहिले पनि यो सेफ छ कि छैन, सेफ छ कि छैन ठाउँ भने जस्तो हुन्छ। बच्चालाई सुरक्षित वातावरण दिनु चाहिँ बाबुआमाको जिम्मेवारी कुरा हो कि है, जसुकै होस् अलिक ठुलो भएपछि तपाईँसँग सानो भइन्जेल मात्र हो, पछि पछि त चाहिँदा पनि चाहिँदैन नजिकै बस्न होइन, तर त्यो पछि आफैले छुट्छ क्या कस्तो हुन्छ होइन। अब भनौँ त्यो एउटा भयो है। अनि अर्को कुरा चाहिँ नि म मेरो स्ट्रेस पनि कम गर्छु, म मेरो मेन्टल हेल्थ, मेरो भावनात्मक स्वास्थ्य, मैले कस्तो बिहेभ गरिरहेको छु, मेरो स्वर, मेरो गुरु हुन्छ, मैले आफूलाई कस्तो गाह्रो भइरहेको छ थाहा हुँदैन, बच्चाले थाहा पाइरहेको हुन्छ मलाई गाह्रो भइरहेको, बच्चाले किचकिच गरिरहेछ, झगडा गरिरहेछ, भनेको मानेको छैन भने चाहिँ म स्ट्रेस भइरहेको छु, किनकि आमालाई गाह्रो भइरहेछ भन्ने देखिरहेको हुन्छन्।
अनि उनीहरूले चाहिँ के गर्ने के गर्ने हेल्प गर्न जाने आउँदैन, अनि आमालाई के कसरी खुसी बनाऊँ अथवा कसरी यसको स्ट्रेस गरौँ अथवा उनीहरूले पनि थाहा पाएको हुँदैनन् कि के भएको छ भनेर, अनि झन् झन् किचकिच किचकिच किच गरेर जस्तो फिल हुन्छ, इरिटेबल भइन्छ कि है। यसमा चाहिँ म मेरो स्ट्रेस कम गर्छु, झगडा गर्ने, नदौडिने, अनि के नहिँड्ने, एक्सर्साइज नगर्ने, खाना राम्रो नखाने, त्यस्तोहरू होइन। सबै कुरा चाहिँ नि रक्सी चुरोट के पनि खाँदिनँ। ए अनि अर्को कुरा चाहिँ नि स्ट्रेस कम गर्ने भइहाल्यो, आमाहरूले पनि गर्नुपर्छ। अनि रक्सी चुरोट धुवाँ त खाने गर्नु नै भएन। बाबुआमाले चुरोट खान्छन् भने अथवा तपाईँ बाटोको नजिक हुनुहुन्छ, धेरै धुवाँ धुलो आउँछ भने चाहिँ बच्चाहरू बिरामी हुन्छन् कि, किनकि त्यो बच्चालाई पनि त्यसले असर पर्छ होइन। धुवाँ धुलो चुरोट चाहिँ खान्नै भएन। चुरोट चाहिँ त बाबुआमा हुनुहुन्छ भने चाहिँ नि बच्चा पाउने, तपाईँको परिवार सुरु गर्ने छ भने चाहिँ त्यो चुरोट रक्सी सबै छोड्नु पऱ्यो कि, किनकि स्वस्थ बच्चा जन्माउनु पऱ्यो नि, वंशाणुगत रूपमा पनि त्यसले फरक पारेर हुन्छ होइन। अनि अर्को कुरा चाहिँ नि ठ्याक्कै बिर्सेँ, चुरोटको कुरा आइरहेको थियो, गाँजा, त्यो सबै के सबै कुराले फरक पऱ्यो है। अनि खाना चाहिँ नि उनीहरूलाई दुध चाहिँ सुताएर नखुवाउने है, सर्को पर्छ सुताएर जबरजस्ती खाना फोर्स फिड नगर्ने, जबरजस्ती खाना के बच्चालाई आफै खाना खान दिने, ताकि उनीहरूले खाँदाखेरि हामीले खुवाउँदाखेरि चाहिँ के हुन्छ होइन भन्दाखेरि कहिलेकाहीँ फोर्स खाँदाखेरि चाहिँ नि अन्न नलीमा जानुको सट्टा श्वास नलीमा गइदिन्छ क्या, त्यसले गर्दा पनि त बिरामी हुन्छ बच्चा, सर्को पर्छ, बच्चाको ज्यानसम्म जान सक्छ, चोक हुनसक्छ, सर्किन सक्छ होइन पछाडि है। अनि बच्चालाई आफैलाई खाना खुवाउनलाई सिकाउने है, अनि आफू सँगसँगै बसेर खाना खाने। अनि अर्को कुरा चाहिँ मैले प्रयोग गर्ने भनेको मैले के गर्न सक्छु उनीहरूको स्वास्थ्यलाई चाहिँ नि बलियो बनाउनु लागि भन्दाखेरि सकभर उनीहरूले खानुपर्ने स्वस्थकर खाना खुवाउँछु। अन्डा चाहिँ म दिनदिनै खुवाउँछु है। अन्डामा चाहिँ सबै खालको एमाइनो एसिड, शरीरलाई चाहिने प्रोटिनहरू, एउटा अन्डाले त खास एउटा जीवन बन्ने हो नि, भनेपछि अन्डामा सबै कुरा चाहिन्छ कि शरीरलाई चाहिने कुराहरू उसिनेर, अथवा तपाईँको बच्चालाई के मनपर्छ अन्डा चाहिँ दिनदिनै खुवाएको राम्रो होइन। अनि त्यसको फ्याट धेरै हुन्छ, त्यसको फ्याटले केही फरक पर्दैन, अन्डा खाने है। अनि घिउ डल्लै घिउ नखुवाउने है, भातसँग पकाएको तरकारीसँग पकाएको ठिकै हुन्छ, त्यो सिँगै चाहिँ काँचो घिउ चाहिँ राखेर त्यो चाहिँ अमन के भन्छ त्यो, त्यसले फेस अलरेडी अगाएको जस्तो महसुस हुन्छ कि चाहिँदैन कि है। अनि अर्को चाहिँ नि मैले घरमा प्रयोग गर्ने कुराहरूमा चाहिँ अब ज्वानो, मैले चाहिँ अनि अम्लेट बनाउँदाखेरि अथवा केही तरकारीहरू बनाउँदा चाहिँ मैले ज्वानो चाहिँ म सधैँ खुवाउँछु बच्चाहरूलाई, मोग्रिलो सधैँ खुवाउँछु, चम्सुर खुवाउँछु, अनि सुप अनि जिरा त्यसैमा त्यो 5-7वटा मिलाएर राखेको छु। मेथी चाहिँ नि प्रायः जसो उमारेर सालादमा बनाएर खुवाउँछु अथवा चाहिँ नि तरकारीमा त्यो डढाउँदिनँ कि कुनै पनि कुरा म डढाउँदिनँ, फेरि झ्वाइँ पार्दिनँ, सबै त्यत्तिकै राख्छु। बेसार, जिम्बू जे जे छ नि हाम्रो घरमा प्रयोग हुने त्यो सबै कुरा चाहिँ म दिनदिनै थोर थोरै खुवाउँछु कि, सधैँ यति यति धेरै खुवाएर चाहिँ नि एकदम बलियो बनाउँछु होइन कि, दिनदिनै खुवाउनु भयो भने त्यसले केही न केही रूपमा चाहिँ हामीलाई हे चिल के भयो म यता है त्यो गर्छु। अनि कस्तो डिस्ट्र्याक्ट, अनि तुलसीको पात पनि त्यसैको चिया खुवाउँछु। अनि अर्को चाहिँ नि लोकल मह, ए हाम्रो यतातिर देखिरहेको हुन्छ नेपालबाट मह लिएर आएको हुनुहुन्छ, नेपालबाट किन लिएर आएको, ल्यायो कामै लाग्दैन तिमीलाई त। मह खानुको अर्थ भनेको यहाँ वरिपरिको वातावरणको तपाईँ जहाँ हुनुहुन्छ त्यो वातावरणमा भएको फुलको त्यो पोलनहरूको एलर्जीलाई पनि त्यसले हेल्प गर्छ कि, त्यसको सबै कुरा त्यो एन्टिजेनको रूपमा काम गर्छ नि त। तपाईँको शरीरमा थोर थोरै थोर थोरै दिएर चाहिँ बिस्तारै त्यो शरीर डिसेन्सिटाइज गरिरहेको हुन्छ नि होइन, त्यो हुन्छ। अनि एलर्जीको औषधि खुवाउनु पर्ने छ भने एलर्जीको औषधि पनि खुवाउँछु ताकि उनीहरूलाई सजिलो होस् है। अनि त्यो सिजनमा मात्रै हुन्छ के हुन्छ। अनि नाकमा तेल हाल्ने अथवा नुहाउँदै ननुहाउने अथवा त्यो गुम्मा पारेर राख्ने त्यस्तो चाहिँ गर्दिनँ है। कतै बाहिर धुलो धुवा ठाउँमा जान्छ भने मास्क लगाउँछु। सकभर म चाहिँ नि मेरो बच्चामा फोकस गर्छु है। अरू आमाले भनेको बच्चाको त्यो किन बच्चाले धेरै बिरामी भएको भइगऱ्यो भने भन्ने बित्तिकै मलाई के थाहा हुन्छ भन्दाखेरि आमालाई चाहिँ स्ट्रेस छ, आमाको मानसिक स्वास्थ्य ठिक छैन, कहीँ न केही केही भइरहेको छ भनेर म सबभन्दा सुरुमै त्यही सोध्छु क्या। किनभने त्यो आमा स्वस्थ छ भने बच्चा धेरै जसो केसमा चाहिँ स्वस्थ हुन्छ। आमाले जबरजस्ती खानै खा भनेर कोच्याएको छ काम सक्नलाई है, किनकि ढिलो हुन्छ अरू काम गर्नलाई, अथवा त्यो हुन्छ नि स्किल सेटै छैन कि आमामा स्किल सेट छैन कि बच्चा बिरामी भएको भए, अथवा कसै कसैको बच्चाहरू चाहिँ इम्युन सिस्टम नै एकदमै कमजोर हुन्छ, कुनै कुरा हुनु पनि नभएको पनि हुनसक्छ। त्यो कुरा चाहिँ डक्टरलाई गएर देखाउनु, जताभावी एन्टिबायोटिक किनेर पसलमा गएर एउटाको बच्चाले यो खाएको थियो निको भएको थियो भनेर लाएर त्यही औषधि किनेर चाहिँ नखानु, फुक्न जाने हेराउन जाने, अह त्यो केही पनि गर्दिनँ। म पहिला बसेर हेर्छु मेरो बच्चा घरिघरि बिरामी भइरहेको छ भने मेरो वरिपरि के कुरा वातावरणलाई मैले फरक गर्न सक्छु, के खानेकुरा मैले एड गर्न सक्छु, जोड्न के अरे थप्छु, के कुरा हटाउनु पर्ने भयो भने हेर्छु, मैले मेरो मानसिक स्वास्थ्यलाई कसरी गरिरहेको छु, मेरो शारीरिक स्वास्थ्यलाई के गरिरहेको छु, मेरो सम्बन्धहरू के छ त्यो हेर्छु।
सबै कुरालाई हेर्नु पऱ्यो कि। अनि घरिघरि अरू कोही मान्छे बिरामी छन् कि, बिरामीको वरिपरि मात्र अरूको रोग लागेको मान्छेहरूको वरिपरि छ कि, एलर्जी छ कि, कुनै पनि रोगलाई हेर्दाखेरि तपाईँले के गर्नु सक्नु। मैले चाहिँ नि एज अ मम, मैले आफ एज अ मम, म आमा भएकोहरू मैले चाहिँ यो कुराहरू गर्छु कि मेरो बच्चालाई कसरी उनीहरूलाई स्वस्थ राखिराख्नको लागि। अनि हात धुने, स्कुलबाट आउने बित्तिकै बच्चालाई हात धुन साबुन लाएर हात धुन सिकाउने है, नुहाउन सिकाउने, मुख धुने, सिगान चाहिँ नि लतपत नगर्ने, जहिले पनि पेपरले फालेर अथवा रुमाल जे छ त्यसो गर्ने, सफा सुग्घर गर्ने, त्यो कुराहरूमा चाहिँ फोकस गर्छु। हजुरहरूको पनि केही छ भने लेख्नु। अनि अर्को चाहिँ चोकिङको छ नि एउटा, त्यो बच्चाले खाना अड्कायो भने चाहिँ के गर्ने, जबरजस्ती नखुवाउने, बच्चालाई एक्लै नछोड्ने। त्यो चोक हुन सक्ने भनेको सानसानो भटमास, मकै, अङ्गुर अथवा अनारको दाना, सानसानो कुराहरू अड्किन्छ कि हाम्रो बच्चाको त्यो अन्ननली पनि सानै हुन्छ र अर्को चाहिँ नि यो हाम्रो श्वास प्रश्वासको नली हुन्छ नि, यति यो पेनको जत्रो पनि हुँदैन कि, यति यति सानो हुन्छ कि, अनि बिस्तारै बढ्दै बढ्दै जान्छ, धेरै ठुलो पनि हुँदैन कि। हेर्नुभयो भने कति सानो हुन्छ, त्यति सानोमा गएर टुप्पोमा गएर केही बस्थ्यो भने त होइन। त्यही भएर बच्चालाई जबरजस्ती नखुवाउनु, सुताएर बच्चालाई दुध नखुवाउनु, केही जथाभावी औषधि नखुवाउनु, गएर डक्टरकोमा अनि ढिलो नगर्नु उपचार गर्नको लागि, हेराउन जाने, उस कहाँ यो गयो, यसले आँखा लाए, त्यो केही पनि होइन। फोकस, बच्चालाई धेरै खुवाउँदैमा ठुलो बनाएर ठुलो भइहाल्छ भन्ने हुँदैन, उसलाई आफैले खान सिकाउनु। उमेर भइदियो बढ्दै गएपछि उसले खाना खान्छु भन्न थालेपछि बिस्तारै त्यो पछि उसले ठिक्क खान्छ। फोर्स फिडिङ, धेरै ओभर फिडिङ भयो भने बान्ता गर्छन्, बान्ता गरेपछि त्यो पछाडि फेरि अन्न नलीबाट श्वास नलीमा जान सक्ने हुन्छ, त्यसले पनि इन्फेक्सन हुन्छ, रिफ्लक्स भएर होइन, त्यसले पनि अर्को कारण हुन्छ। यो कुराहरूलाई याद गर्नु न। मलाई यो भन्न मन लाग्यो कि त्यति धेरै चाहिँ नि तपाईँको वरिपरि जे छ नि त्यही कुरालाई चाहिँ हेर्नु। निदाउनु चाहिँ महत्त्वपूर्ण छ है बच्चालाई, तर निदाउन जानुभन्दा अगाडि तपाईँले के गर्नुभएको छ त्यसले चाहिँ महत्त्वपूर्ण हुन्छ। बच्चासँग चाहिँ ल सुतम भनेर लाएर आफूसँग चाहिँ गीत गाउने, गीत गाउन चाहिँ एकदम मैले चाहिँ गीत एउटा गीत मेरो छ बच्चाहरूलाई गीत गाउने, 3-3.5 मिनटमा सबैजना झ्याप हुन्छन् क्या त्यो गीत गाएपछि। तपाईँले आफ्नो बच्चासँग कनेक्सन गर्ने त्यही नै हो, तपाईँको सम्बन्ध त्यसले दर्शाउँछ धेरै कुराहरू, तपाईँ कतिको स्ट्रेस हुनुभएको छ है, यही नै हो। अरू पनि केही छ भने लेख्नु।